गत 4 जुलाई 2024 को दिन अविरल वर्षामाझ रुख ढलेर सिन्कोना बगानमा कार्यरत प्रकाश थापाको मृत्यु भएको थियो। जीटीए प्रमुख कार्यपाल अनित थापाको निर्देशमा स्वर्गीय प्रकाश थापाको परिवारलाई सहायता राशिको रूपमा 3 लाख प्रदान गरिने स्थानीय सभासद रतन थापाले घोषणा गरेका थिए। त्यही घोषणा अनुसार आज अनित थापाले मृतकको परिवारसँग परिवारकै वासस्थानमा भेटघाट गरे। उनले मृतकको परिवारलाई संवेदना प्रकट गरेर भने जीटीए को तर्फबाट रुपियाँ 3 लाखको चेक हस्तान्तरण गरे। तिनले विभागसँग कुराकानी गरेर परिवारको एक सदस्यलाई नोकरी दिलाउने पहल पनि सुरु गरेको जानकारी दिएका छन्।
अब अहिले बेलुका
त्यति बेला त्यो हावापानीले रुख लड्दाखेरि हाम्रो मङ्पुको एउटा क्विनिनको स्टाफ, सिन्कोना प्लान्टेसनको स्टाफको त्यहीँ स्पटमा देहान्त भएको थियो। अनि त्यति बेला मैले कन्सर्न डिपार्टमेन्टको एक्जिक्युटिभ सभासद रतन थापा र डिरेक्टर हाम्रो डिपार्टमेन्ट डिरेक्टर सुनामलाई पठाएको थिएँ। यहाँको एरिया सभासद रतन थापाजी हुनुहुन्छ र उहाँलाई मैले त्यति बेला कमिटमेन्ट गर्नु लागेको थिएँ कि उहाँ त्यो परिवारलाई सिन्कोना प्लान्टेसन एउटा इमिडिएट नोकरी दिने र जीटीएबाट उहाँहरूलाई एउटा हुन त लाइफ गएपछि मान्छेले लाइफ त लिनु सक्दैन र पनि अब परिवारको लागि 3 लाख रुपियाँ हामीले हाम्रो कन्सर्न एरियाको सभासद रतन थापाले घोषणा गर्नुभएको थियो र त्यो 3 लाख रुपियाँ चेक आज रतन थापाको हातबाट उहाँहरूलाई परिवारलाई प्रदान गरिन हामी आएको।
आन्टी।
मङ्गल थापाहरू 10 दिन है।
यो ल, त्यसमा चाहिँ अब जीटीएबाट उहाँले उयो गरिदिनु भएको छ 3 लाख रुपियाँ।
त्यो तपाईँले अकाउन्ट ब्याङ्कमा डिपोजिट गर्नु, कसैलाई पठाउनुहोस् न, भइहाल्छ।
ल, भोलि लगेर ब्याङ्कमा ल
भनिराखेको छु ब्याङ्कमा। राजेन्द्र दाजु, ब्याङ्कमा भनिराखिदिएको छु, तपाईँले यो लगेर ग्रामीण ब्याङ्कमा।
भोलि डिपोजिट गर्नु हो।
यो तपाईँको नाममा 3 लाख रुपियाँ हामी जीटीएबाट तपाईँलाई दिएको छौँ। ल,
अन्त 100 वर्ष नआएको रुख अन्त फेद त अन्त यत्रो छ अन्त
त्यहीँ मुनि चाहिँ उहाँ हुन्थ्यो, ठिकै झरेको है।
त्यहाँ पुग्दा चाहिँ
दुईजना हुनुहुँदैछ सर। एउटा यङ भाइ चाहिँ भागिहाल्नु भएछ।
देख्यो
हजुर, अन्त उहाँ चाहिँ बिमारी मान्छे, फेरि छाता ओढेको, अन्त थाहा पाउनु भएको रहेछ सर।
3 सेकेन्ड भयो यहाँ बात मारेर म अलिक छिटो भनेर यस्तो क्रस भएर च्याडक गर्दाखेरि नालीमा पसेछ, यस्तो भएर टुप परेछ। अब कस्तो फ्याँकेको ल पनि भाइलाई पनि ठिकै छ त खेद्ने कि है।
हजुर।
मैले डाइरेक्ट कुरा गरिदिन्छु, यो सकिसकेपछि उहाँहरूलाई म यहाँ के नियम छ त्यसरी काममा चाहिँ लगाइदिइहाल्नुहोस्।
हवस् हवस् सर। हजुर सर।
ल, अनि मेरो मात्रै रहेछ।
अस्ति हामी आएको थियौँ नि, यहाँ साहेब आएको थियो, म उहाँ म्यानेजर साहेबहरू आएको थियो नि अस्ति।
हजुर।
अन्त अस्ति हामीले को उसको उहाँहरूलाई त ए उहाँ थिएन, राजेन्द्रको बुहारीहरूलाई चाहिँ भनिरहेको थियो हो।
राजेन्द्र दाजु, राजेन्द्र।
अन्त यता हाम्रो अब उसको जो उसको बाउ अस्ति एक्सिडेन्ट भइसकेपछि त्यहाँदेखि यहाँ डिपार्टमेन्टलाई उहाँले भनेर अब यो अगस्त 1 तारिकदेखि चाहिँ उसलाई पनि काममा भिराउँछ। तर अब सिन्कोनाको त एउटा सिस्टम छ हो, त्यो सिस्टम अनुसार अब पहिला त क्याजुअल बेसमै जानुपर्छ है, र त्यो उहाँहरूले व्यवस्था गर्छ। 1 तारिकदेखि चाहिँ काममा जानु उसले पाउँछ ल। अनि सँगसँगैमा अस्ति हामी आएर उहाँले हामीलाई भनिसकेपछि चाहिँ आएर तपाईँहरूको अब यत्रो उयो भयो, घटना भयो र त्यसमा अब जीटीएले पनि सहयोग तपाईँहरूलाई चाहिँ जीटीएबाट पनि एउटा आर्थिक सहयोग 3 लाख रुपियाँ दिन्छ भनेर चाहिँ अस्ति हामीले भनेर गएको थियो। र त्यो चाहिँ आज हाम्रो यहाँ चिफ एक्जिक्युटिभ अनित थापाज्यू आउनुभएको छ है, र त्यो चाहिँ उहाँले अब तपाईँहरूलाई चेक प्रदान गरिदिन्छ हो। र त्यो चाहिँ तपाईँहरूले ब्याङ्कमा डिपोजिट गरेर त्यो चाहिँ तपाईँहरूको अब नाम तपाईँको दिएको छैन, उहाँको मिसेस उहाँ हो नि त आमा होइन।
कसको नाममा गरेको? तपाईँले दिनुहोस्।